Hello, ladies and gentlemen. Welcome to another special episode of Ramailo Guff with Nita. So, लाइफमा चाहिँ हुन्छ नि, कति धेरै अजम्सन्सहरू हुन्छ कि जुन चाहिँ पछि गएर रङ प्रुभ हुन जान्छ। अनि मेरो लाइफमा यस्तै एउटा घटना घट्यो with my today's guest Anashrut Pant, which is here right there. So like मेरो अजम्सन चाहिँ के थियो भन्दा होइन, हामी बिजनेस रिसर्चको क्लासमा थियो नि त, अनि all of a sudden there comes this girl होइन, फ्रेन्च ह्याट हो कि के लाएर टिपटप भएर होइन, बाइकर ज्याकेट कि के थियो, अनि ओ my God फेसनिस्टा, अनि हुन्छ नि कस्तो लाइक त्यो रक एन्ड रोल टाइपको भाइब दिइरहेको थियो कि मलाई, oh she must be this kind of person भनेर भनेको। I was proved wrong when हुन्छ नि अकाउन्ट्सको एउटा के क्वेसन मलाई आएको थिएन, अनि त्यसपछि सरले पढाएकै बुझेन भनेर तिमीलाई सोद्धाखेरि हे पुरै हेल्प गर्छ त यो केटीले भनेर त्यस्तो अजम्सन भयो क्या मेरो। So like how do you see as an Anashrut Pant भनेर तिमीले आफूले आफूलाई चाहिँ कसरी हेर्छौ?
कस्तो कस्तो डेन्जरस क्वेसन सोध्यो नि त त्यो self reflection, like you do understand होइन, सेल्फ रिफ्लेक्सन is अति नै डरलाग्दो। अब I don't know how others see me. अब मेरो चाहिँ एकदम डिफ्रेन्ट भर्जन्स पनि भइदिन्छ, अब जस्तै तिमीसँग डिफ्रेन्ट होला, बट मलाई चाहिँ आफू तिमीले भने जस्तै एकदम देख्दा एक किसिमको, हेर्दा एकदम बारास देखियोस्, येट भित्रबाट पनि I might be something else के, like someone you can count on होइन, अब परेको बेला हेल्प गरिदिने पनि, अनि अब हेर्दा रुड देखिए पनि very polite, very courteous, so yes kind, ओभरअलमा kind भनेर चाहिँ I want people to remember me भन्छु होइन, and I'm trying to be that person, तर I don't know I'm doing on that.
So I think त्यस्तै हुँदो रहेछ। I think यो एज नै त्यस्तै हो कि we want to be very kind and polite, but at the same time कति कुराहरू सिक्नै बाँकी छ नि त हामीले, अनि प्रोभाब्ली अब त्यो सिकेर चाहिँ हुन्छ होला हाम्रो पर्सनालिटीमा चेन्ज।
Let's see लाइफले कहाँ लग्छ होइन।
या, सो अनाश्रुत, अर्को कुरा होइन, लाइक you inspire me किन भन्दा तिमीले यङ एजमै स्टार्ट गरेको छौ कि आफ्नो आफ्नै कम्पनी छ तिम्रो होइन, but before starting that company तिम्रो पनि कति धेरै सेटब्याक्सहरू छ होला कि, I'm sure you might have struggled a lot होइन। अलिकति तिम्रो हुन्छ नि प्लस टूको डेजहरूबाट कसरी चाहिँ तिमीले यो आफ्नै कम्पनीको एज अ को फाउन्डर हुन पुग्यौ, त्योसम्म अलिकति ब्रिफली भनिदेऊ न।
ब्रिफली नै स्टार्ट गर्दा प्लस टू त अझ मैले साइन्स ब्याकग्राउन्ड है, म बिजनेस स्टुडेन्ट चाहिँ होइन, but very interestingly my dad is very business minded थियो, so I grew up with that mindset हुन्छ नि, बिजनेस गर्नुपर्छ, आफ्नो work for yourself, that is something you should be doing, इकोनोमीको लागि, आफ्नो लागि, आफ्नो पर्सनल फ्रिडमको लागि, अनि त्यसलाई it help भन्ने मेन्टालिटीले चाहिँ I grew up. तर अब साइन्स गरेँ, अनि त्यसपछि के गर्ने के गर्ने, डेन्टिस्ट्री नै गर्छु भनेर सोचिरहेको मान्छे कहाँबाट ब्याचलर्स चाहिँ कहीँ पाइएन, नाम पनि निस्केन, केही भएन भने चाहिँ बिबिए चाहिँ गरिदिनु पर्ला भनेर त्यो एउटा लास्ट ब्याकअप अप्सन राखेको थिएँ कि बिबिए। अनि एपेक्समा, अनि बिडिएसमा पनि नाम निस्क्यो दिल्लीमा, त्यही पनि मन लागेन, कहाँ कहाँबाट म बिबिए जोइन हुन पुगेँ कि। त्यसपछि त्यो बिजनेसको स्पेक्ट्रम ओभरअल पढ्दा हुन्छ नि, विथ टाइम यो 4 इयर्समा बिजनेस नै गर्ने हो, अब मैले चाहिँ बाई 30 चाहिँ म बिजनेस स्टार्ट गर्छु होला, त्यति बेलासम्म चाहिँ कर्पोरेट जब्सहरू गर्छु, यताउति गर्छु, नेटवर्किङ बिल्ड गर्छु अलिकति, अनि गर्छु भनेर भने जेसुकै होस् भनेर बेकरीमा इन्ट्रेस्ट पनि, आफ्नो को फाउन्डर पार्टनर्स पनि पाइरहेको मौका छोपेको, plus very supporting parents, very very, I think that is the must. अनि त्योभन्दा नि बिगेस्ट चाहिँ फियर, आफ्नो पर्सनल त्यो ला फेल भइहाल्छु कि भन्नेवाला एउटा फियर हुन्छ नि पर्सनल, त्यो फियरलाई ओभरकम गरेपछि चाहिँ त्यही हो, स्टार्ट चाहिँ त्यहाँबाट पर्सनल आफ्नो इन्डिभिजुअलबाट स्टार्ट भएपछि त सपोर्ट भइहाल्यो फ्यामिलीको।
So like it's quite interesting कि I still want to be on your world जहाँ चाहिँ हुन्छ नि you applied for beauty pageants पनि। Can you share your story?
Beauty pageant girl है, कस्तो
How was the experience?
Stereotype हेर्ने भने चाहिँ एकदम एक्सपिरियन्स त it was one of my best experience नै भन्छु कि लाइफमा। त्यो पिपल माइट थिङ्क त्यहाँ हिँड्न बोल्न हुन्छ नि, हिँड्न बोल्न अलिकति त्यही गर्न सिकाउँछन्, अलिअलि फोटोसुट गर्न, मेकअप गर्न सिक्छ मेन्टालिटी छ होइन, which is not true. त्यहाँ गएर मैले आफूभन्दा एकदमै एकदमै नै राम्रो मान्छेहरूसँग नि कसरी कम्पिट गर्नेदेखि लिएर, कन्फिडेन्सदेखि लिएर, मासमा स्पिक हुन्छ, मास स्पिकिङदेखि लिएर, how to put my point forward in a different वेदेखि लिएर, like I've learned a lot के। त्यो हिँड्न त 2 वर्षको उमेरदेखि हिँड्न सिकेकै हो, मेकअप पनि युट्युबमा सिक्यो भने त जसले पनि सिकिहाल्छ। सो त्यो ग्ल्यामर साइडलाई चाहिँ असाइड राखेर सिक्ने कुरा त एकदम एकदमै नै लाइफ लेसन्स त एकदमै नै धेरै छ। सो या ब्युटी प्याजेन्ट चाहिँ मेरो पर्सनली चाहिँ म कुनै ग्ल्यामरलाई चाहिँ गएको होइन, म चाहिँ सोसल कजलाई लिएर मेन्टल हेल्थसँग रिलेट गरेर I wanted to do something and I hope I can do something on that अझै पनि लाइफमा। सो या त्यही हो, ब्युटी pageant amazing नै भयो।
So yeah, I think त्यो सबको आफ्नो आफ्नो जर्नी हुँदो रहेछ कि हुन्छ नि। I have had my own setbacks, you have your own setbacks होइन। अनि त्यसले नै कति कुराहरू अब कसरी लिने भन्ने कुरा हुँदो रहेछ कि पोजिटिभली लिने कि आफूले अब त्यसले नै आफूलाई होल्ड ब्याक गर्ने हो कि। So I think good experience you had. So another topic I really want to talk about is dads and daughters होइन। हिजो भर्खर I started studying Priyanka चोपडाको book अनि she inspires me a lot है।
Yeah, I can tell.
अनि उसले चाहिँ अब लाइक हुन्छ नि, त्यो एउटा प्रिफेसमा लेखेको थियो, उसको ड्याडको चाहिँ स्टोरी अनफिनिस भएर सकियो, सो अबको बाँकी रहेको मेरो लाइफ चाहिँ it's dedicated to you भन्ने टाइपको मेसेज थियो कि। अनि लाइक मेरो कुरा गर्ने हो भने त मेरो र ड्याडको यति धेरै टसल हुन्छ होइन, बट स्टिल त्यो इन्सपिरेसनको पार्टमा चाहिँ he fuels me के, अझै गर्नुपर्छ, अझै गर्नुपर्छ भनेर। ड्याडीको सेटिस्फ्याक्सन नदेख्दाखेरि म अझै पम्पड अप भएर अझै गर्नु छ मलाई भन्ने हुन्छ होइन। So how is your relationship with your dad के, if you can share?
Of course, of course. मेरो dad, के, I think dad and daughters वाला रिलेसनसिपमा टच हुँदा त it's very emotional. अझ girls, they can definitely feel it होइन। Daughters are always dad's favorite. अनि के भन्ने, इमोसनल एस्पेक्टमा भए पनि अब तिमीले अघि नै भन्यो नि, अब जस्तै यङ एजमा बिजनेसमा इन्भल्भ हुनेदेखि लिएर ब्युटी पाजेन्ट्समा पठाउने, it's a sign of a very supporting father भन्छु, फादर फिगर, because सोसाइटीले जे भने पनि he does not care होइन। अनि या it's very के भन्ने, त्यो कस्तो एक्सप्लेनै गर्न नसकिने इमोसन, येट भेरी इन्सपायरिङ। अनि त्यही हो, is very motivating. कहिलेकाहीँ एकदमै गाली पनि गर्ने, कहिलेकाहीँ एकदम माया पनि गर्ने, त्यही हो।
I hope हुन्छ नि, लाइक मेरो चाहिँ कतिवटा अब साथीहरूकोमा देखेको छु कि आफ्नो ड्याडहरूले चाहिँ त्यो सपोर्ट नदिँदा, हिजो भर्खर एउटा story, we have this shop होइन, अनि त्यसपछि त्यहाँ चाहिँ एकजनाले के भन्नुभयो भन्दा, बिहे गरेर अस्ट्रेलिया पठाइदिने हो, किन ब्याचलर पढाउनु पर्यो रे कि, त्यो 10 लाखमा त हुन्छ नि बिहे गरिदिने, त्यसपछि सबै कुरा सकियो भन्ने टाइपको के। अनि we still have that mentality होइन। अनि what you want to say to those kind of people out there?
अब ड्याडकै कन्टेक्स्टमा भन्दा I don't think कुनै पनि फादरले आफ्नो डटरलाई नराम्रो खोज्दैन, खोज्नु नै हुन्न कुनै पनि ड्याडले होइन। अब it's not the father भन्छु कि, I don't blame the father कि, it's the society होइन। हामीलाई जसरी they grew up त्यस्तै सिचुएसनमा उहाँहरूले त्यही नै जान्नुभयो, त्यही नै देख्नुभयो, अनि त्यही नै राम्रो हो भन्ने सोच भएर नै त उहाँहरूले आफ्नो डटरमा पनि त्यो इम्प्लिमेन्ट गर्न खोज्नु भएको होइन। I don't blame the father, obviously wants good for his daughter. सपोर्टको कुरामा चाहिँ अब त्यो आफू you it has to be you के, फर्स्टमा you have to fight for your right होइन। अनि त्यसपछि बुझाउन खोज्ने हो नम्बर वान। अब बुझ्नु नै हुन्न, सपोर्टै गर्न गाह्रो छ भने you have to fight it alone के। लाइफमा it's a very long journey. तिम्रो मम ड्याड सधैँ तिम्रो सपोर्टमै हुन्छ भन्ने छैन, but you have to prove yourself right के। सो I think यो पर्सनल चोइसकै कुरा हुन्छ। अनि जसले फादर फिगर जसले सपोर्ट गरिराख्नु भएको छैन भने उहाँहरूलाई चाहिँ टु एजुकेट के, अब मोडर्न जेनेरेसन आइसक्यो, यस्तो हो, education is important for your girls. 10 लाखको बरु उसलाई पढाएर त्यो 20 लाखको बरु उसले आफैले she can marry हुन्छ नि आफ्नै पैसा कमाएर भन्ने कुरा। यो कन्सेप्टहरू चाहिँ अब अझै यो सोसाइटीमा एकदम प्रिजुडिसियल वेमा बसिसकेको भएर चाहिँ एकदम ग्रास रुट लेभलदेखि नै हट्नुपर्छ है यो कुरा। सो it अनि त्यो ग्रास रुट लेभलबाट हट्नलाई आफ्नो choice, personal choice, no, I'm gonna do this, I don't care भन्ने त्यो पर्सनली हुनुपर्छ, which is a very difficult situation for girl. त्यही हो, अब आफ्नो सिचुएसन अनुसार हुन्छ।
अँ, त्यही त, I agree होइन। Like, I feel so sad के हुन्छ नि, you, me, we can fight for our own rights. केही गलत भइरहेछ भने, no, this is wrong, I want to do this, I have to do this, त्यो गर्नलाई मैले यो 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 गर्नुपर्छ भन्ने त्यो अवेरनेस आएको चाहिँ because of the education we had होइन।
त्यही त।
अनि we must be really grateful towards that, but then अब हाम्रो रुरल एरियाजमा हेर्ने हो भने हाम्रै एजको कतिजना बहिनीहरू होला होइन, they are not getting this education or यो अवेरनेस कि, and they can not even fight back. And I think this is why this show is also के, एटलिस्ट उहाँहरूले हुन्छ नि, like seeing you, even I get inspired हुन्छ नि। अब ल, we are in same college, you are starting your own business कति अगाडिदेखि नै, I haven't started my own, जब कि I always say के, I want to start my own company भनेर। त्यो फियर चाहिँ अझै पनि छ कि I think मलाई त्यो लर्निङ अझै पुगेको छैन भन्ने जस्तै। I think तर त्यो एउटा अवेरनेस चाहिँ आउनुपर्छ जस्तो लाग्छ, which you have, त्यो कन्फिडेन्स चाहिँ तिमीसँग छ, so keep it up.
Confidence त हाम्रै पर्सनल कुराहरू सम्झ्यौँ न, कहिलेकाहीँ कस्तो कन्फिडेन्स लो भएर पोइन्टमा निता, thanks to you है, कस्तो कस्तो मोटिभेटिङ छौ क्या तिमी, like you put such good words हुन्छ नि। अनि त्यो लाइफमा एकदम चाहिरहेको बेला, त्यो कन्फिडेन्स लो भएर बेला you've given, I think, lots of your friends के that motivation, even your post हुन्छ नि इन्स्टाग्राममा, it's so inspiring हामीलाई पनि इक्वली। अनि त्यो it's not a race नि त, just because I started at 23 or 24 does not mean you have to start at so early नि त, आफ्नो आफ्नो जर्नी हो।
True.
सो या, त्यो इन्डिभिजुअल चोइसेस होइन, आफ्नो फ्यामिली सपोर्ट, आफ्नो के छ त्यही अनुसार गर्ने त हो।
सो लाइक तिमीलाई चाहिँ केले इन्सपायर गर्छ डे टु डे लाइफमा?
Day to day
राति सुत्दा हुन्छ नि, like we talk about so much of success के हुन्छ नि, अनि it's kind of overrated नि नभनौँ, but then that's what we see on social media होइन।
है।
तर there has been days where I have cried constantly बेडमा होइन। अनि त्यो कुराहरू चाहिँ किन बाहिर आउँदैन जस्तो लाग्छ कि, I'm sure तिम्रो पनि लाइफमा छ होला।
There are days, a lot of days त्यो हुन्छ नि, I don't wanna get out of bed हुन्छ नि, काममा पनि जान मन, I don't even wanna go to college भनौँ न, त्यस्तो डेजहरू पनि आउँछ त्यो। अनि त्यो एउटा म एकदम टिकटक हेर्न थालेको थिएँ कि आजकल, strong women, we might need a cry, we might need coffee भन्ने टाइप के थियो कि। So it's okay to take a break जस्तो पनि लाग्छ कि त्यस्तो डेजमा फर Your self के, बरु do what ever.
Yeah. Yeah.
अब मलाई पर्सनली चाहिँ त्यस्तो डेजमा चाहिँ I love listening music के। एकदमै mix, out of nowhere Bollywood नि हुनसक्छ, आउट अफ नोवेयर रक नि हुनसक्छ क्या त्यो।
Oh, I remember your TikTok.
अँ, अनि I start doing मेकअपहरू हुन्छ नि त्यो आफूले आफूलाई, अनि I take shower, long hot showers हुन्छ नि, गो फर कफी। त्यो त्यस्तो ब्याड डेजमा जस्ट केले ह्याप्पी बनाउँछ, नो that अनि do that भन्छु है।
Yeah.
अनि coming back to your question, फर्स्टमा डे टु डे लाइफमा केले इन्सपायर गर्छ भन्दा त्यो आफ्नो एउटा गोल हुन्छ नि आफ्नो, like I wanna be this भनेर, I wanna be rich होला कसै होइन, अब कसै रिच मात्रैले पनि त it's not happy.
Yeah.
So एउटा भिजन हुन्छ, म मेरो वर्क हसल हार्ड अहिले अनि रिटायर अर्ली, अनि त्यसपछि like give full time to your family, just be with my family हुन्छ नि, so that my money will be earning for me. अनि यो त्यही हो, त्यसको लागि चाहिँ त्यो मोटिभेसनले भए पनि I get up, I go to work, I deal with very weird and funny people. एकदम रमाइलो हुन्छ त्यही हो। अनि त्यस्तो days I take days off के कहिले काहीँ चाहिँ, अनि ट्राभल गर्ने के गर्ने सबैको हुन्छ यार त्यस्तो emotional days, and it should not be felt सोसाइटीमा कि it's like ए यो मान्छे कमजोर छ, विक छ, रुन्छ हुन्छ नि, she is having periods, पिएमएसवाला त झन् I hate it होइन। If त्यस्तो बिहेभियरलाई पिएमएस भन्छ नि, it can be my 365 days नै हुन पनि सक्छ क्या, डेज हुन्छ नि त मान्छेको।
Yeah. So एउटा चाहिँ मलाई हिजो भर्खर रियलाइजेसन भएको कि मान्छेले आफ्नो, स्पेसली गर्ल्सहरूले आफ्नै काम गर्यो भने चाहिँ त्यो फ्लेक्सिबिलिटी पाउँदो रहेछ कि। अनि एक्चुली हामीले स्केड्युल हिजो गरेको थियो नि त यो, अनि I was having period at the same time, तिम्रो पनि आफ्नै एउटा फङ्सन थियो होइन, दुवैले कमिट गरिसकेको थियो। बट then हुन्छ नि, समहाउ I called you, हेर न यस्तो यस्तो भयो, अनि तिमीले पनि आफ्नो राख्यो होइन, and then it was like, thank God मैले आफ्नै काम गरेँ so that I had that flexibility जस्तो भयो कि। सो I think त्यो फ्रिडम, त्यो फ्लेक्सिबिलिटी हुन्छ नि, त्यो हिजो अब दुइटा सुट थियो कि राखेको थिएँ मैले, अनि I cancel त्यो दुइटै because I couldn't. अनि I hate this PMS and hormonal thing हुन्छ नि, I can't even concentrate के।
I feel you. I feel you. Oh.
अनि I hope हुन्छ नि, स्पेसली बोइजहरूले त्यो बुझिदियो हुन्थ्यो, इभन हाम्रो कर्पोरेट इन्डस्ट्रीमा हुन्छ नि, डे टु डे लाइफमा, अनि समटाइम्स they don't understand त्यो कस्तो प्रोसेसमा जान्छौँ हामी भनेर होइन। अनि झन् बढ्दै गएपछि त झन् त्यो रियलाइजेसन हुने कि, अनि एक महिनापछि कुनै मेन इभेन्ट राख्नु छ भने चाहिँ नो, मेरो पिरियड्स डेट नजिक छ, त्यसमा I might ruin.
Oh, like before, oh, कहीँ जानु अगाडि नै लाइक पिरियड डेट नै पहिला हेर्छ क्या हामी। That's like कस्तो के भन्ने है, केही गर्नु, केही फङ्सन हुन लाग्यो, फ्यामिली फङ्सन हुन लाग्यो, ट्राभल गर्नु लाग्यो, पहिला पिरियड डेटै याद आउने।
True.
People should understand, even corporate world, तिमीले भने जस्तो कर्पोरेट वर्ल्डमा त I think कुन कन्ट्रीमा चाहिँ, I think युरोपहरूतिरको कन्ट्रीमा चाहिँ they give days off के, or at least half days off के पिरियड भएको बेला, because it's a very difficult time for a woman होइन।
Yeah.
People have to understand यो हेल्थ वाइज नै त्यो कन्सन्ट्रेटै हुँदैन। You cannot work, अनि if you can't work efficiently, why work होइन?
Exactly. Yeah.
गर्नै सक्दैन भने।
Mood swing. So, like, Anashit, this is my very favorite question कि एकदमै मनपर्छ, स्पेसली मान्छेहरूलाई देख्यो कि यो क्वेसन सोध्न मन लाग्छ कि मलाई। So what's your dream in life? Of course तिमीले गोल त भन्यो होइन, but what makes you happy? के कुराले तिम्रो मुखमा स्माइल आउँछ?
Smile. कस्तो कस्तो डिप क्वेसन सोधा नि त मैले, एकछिन झ्याल बाहिर स्टेयर गर्नलाई मैले।
Okay, I'll make it easy. मलाई चाहिँ कफीले ह्याप्पिनेस दिन्छ, बट then हुन्छ नि अब लाइक हिजो you said कि green tea helps when girls are going through period, अनि I am having green tea constantly के, so this brings me smile.
Green tea, chamomile tea, yes, it helps.
So like तिम्रो मुखमा चाहिँ केले स्माइल दिन्छ त?
मलाई seeing my parents proud, number one. त्यो त मेरो नम्बर वान नै हो।
Okay.
Seeing my family, my friends proud of me. अनि त्यसपछि cake. Well, I have a bakery. Cake makes me happy होइन। अनि त्यही यस्तो स्मल हो कि मलाई त्यो एकदम big cars, fancy home, big रेस्टुरेन्ट्समा भन्दा पनि स्मल थिङ्स हुन्छ नि त्यो if someone is listening to me, मलाई चाहिरहेको कुरा, if someone is listening and reciprocating त्यही वेमा, स्मल जेस्चर्सले it makes me happy. Things in life, makeup makes me happy, pampering myself makes me happy, traveling, my God, mountains, they make me happy. Yeah, small things.
Right?
एकदम life, living life in general.
Yeah. You seem to be, yeah. You seem to be very close with your grandmother pani, eh?
Oh, yes, एकदम एकदम नै।
Like, how is the relationship between you and your grandmother?
अब she's 84 this year है।
Wow.
She's very old, she's growing old नि त। अनि अब हामी सानो हुँदा हामीलाई अब ग्रान्ड मदर र ग्रान्ड चाइल्डको रिलेसनसिप त I don't think I need to explain कसैलाई पनि होइन।
Oh.
त्यो कस्तो एकदमै नै स्पेसल बन्ड हो त्यो, लुकाएर पैसा दिनेवाला, चक्लेट खाउवाला हुन्छ नि, त्यो त्यस्तोवाला। अब त्यस्तो कुराहरू nobody does that कि आफ्नो पेरेन्ट्सले पनि नबुझिदिने कुराहरू ग्रान्ड पेरेन्ट्सले गरेर हुन्छ। अब म चाहिँ मेरो ग्रान्डमासँग नै बस्ने भएको भएर पनि एकदमै she has a very special place कि एकदम झगडा पनि गरिदिन्छु म कहिले काहीँ, अनि कहिले यस्तो रिमोर्स फिल हुन्छ कि ला बुढो मान्छेसँग नि झगडा गरेँ भन्ने होइन। त्यो लभ हेट भन्दा पनि लभ लभ नै हो क्या फेरि। बरु पेरेन्ट्ससँग लभ हेट रिलेसनसिप भइदिन सक्ला होइन, ग्रान्डमासँग चाहिँ एकदमै लभ लभ लभवाला Relationship full.
Yeah. So like I think grandparents are beautiful है। मेरो पनि this is quite interesting कि फेरि 94 इयर्स ओल्ड हुनुहुन्छ ग्रान्ड फादर। अनि like I'm into stock market and all होइन। अनि लोनमा मलाई दिनुभयो कि certain amount. So it's like हुन्छ नि, I don't have to look after अब ब्याङ्कको यताउताको, but then he trusted me के, अनि it felt so special हुन्छ नि।
हो नि। कस्तो स्पेसल हो, एकदम स्पेसल हो, एकदमै स्पेसल।
या, अनि even though if it's a small amount, त्यसले चाहिँ हायर रिटर्न निकालौँ म भन्ने त्यो ब्लेसिङ पाएको जस्तो लाग्ने कि एक रुपियाँ पनि खर्चै गर्नु नपाए हुन्थ्यो, किनकि that's the money my grandfather trusted me भन्ने जस्तो हुने रहेछ कि।
अनि क्या स्पेसल हुन्छ है।
या, इभन हुन्छ नि, अब सिन्स you love होइन, तिमीले मलाई ककटेल प्रमिस गरेको छ ग्रेजुएसनमा भयो भने। So like my grandmother she gave me 10 रुपिसको note कि when I got that achievement, अनि टिका लगाएर 10 रुपियाँ दिनुभयो होइन। अनि that 10 rupees is so precious to me कि I still have that. अनि त्यो देखेपछि चाहिँ त्यो 10 रुपियाँ is like blessing to me कि। It's like हुन्छ नि, अब you please, you study hard, I'm gonna get my cocktail.
Yes, working for that, working hard.
All the best, all the best. I would be एकदमै happy. Instagramमा ए अनाश्रुत भनेर आउँछु म ग्रेजुएसन सँगै भयो भने।
Hopefully हुन्छ पनि होला।
Hopefully, fingers crossed. अनि अनाश्रुत
Hopefully graduation हुन्छ होला।
Yeah, hopefully. के अरे, like again I want to come back to failure के। So this show is kind of dedicated to, kind of होइन, wholly dedicated to नै young boys and girls out there होइन। So plus two मा अब of course we are young, but then हामी भन्दा पनि younger generation छ नि त त्यहाँ। अनि उनीहरूलाई चाहिँ हुन्छ नि, डे टु डे लाइफमा there are lots of emotional activities going on कि टिचर्सहरूको थ्रुबाट हुन्छ कि पेरेन्ट्सको थ्रुबाट हुन्छ कि फ्रेन्ड सर्कलको थ्रुबाट हुन्छ कि इभन हर्मोनल एक्टिभिटिजकोबाट हुन्छ कि होइन। That's a lot for them जस्तो लाग्छ। अनि कहिलेकाहीँ चाहिँ उनीहरूले त्यो फेलियर नै एक्सेप्ट गर्न नसकेको जस्तो लाग्छ कि। सो can you share तिम्रो लाइफमा सो फार एकदमै तिमीले आफूले आफूलाई हुन्छ नि this is my failure भनेर लिएको अथवा how you overcome that situation, त्यस्तो कुनै स्टोरी छ भने I think that would be much more inspiring to young girls and boys out there जस्तो लाग्छ।
So talking about failure, तिमीले फेलियर चाहिँ अब since this show is dedicated to young people होइन, उनीहरूलाई अझ स्पेसली अहिले झन् मैले सोसियल मिडियाले गर्दा चाहिँ झन् प्रेसर के, because social मिडियामा कसैले म आज स्याड भएँ, डिप्रेस्ड भएँ, म फेल भएँ भनेर राख्नेवाला छैन। सबैले राम्रो आफ्नो आफ्नो राम्रो एस्पेक्ट्स मात्रै राख्छ। सो फेलियर चाहिँ एकदमै नै त्यो हर्टफुल र इगोइस्टिक हुन जान्छ। अनि त्यसले अब डिफ्रेन्ट काइन्ड अफ मेन्टल इलनेसदेखि लिएर ब्याड डिसिजनसम्म पुऱ्याइरहेको छ मान्छेलाई होइन। So since it's dedicated to young people होइन, fail, not considering myself as a very successful person, but surviving and fighting so far in life, failure बिना त I have not reached here, we've not reached here होइन। अब यङ बेलाकै कुरा गर्ने बेला स्टुपिड डिसिजन्स लियो होइन। I failed science पढेको प्लस टूको इन्टरनल इक्जाम्समा I failed कि, एकदमै केमिस्ट्रीमा फेल भएँ है। अब सब्जेक्टमा फेल भएर घर आएर त अब ओहो फेल, कहिले फेल नहुने बच्चा घरमा आएर अब आज के हुने हो जस्तो लाग्यो। Nobody said anything के। फ्यामिली सपोर्ट चाहिँ मेरो केसमा चाहिँ it's been always there. कसैले ए त फेल भइस अथवा किन, they didn't even ask why के, they ask me if I need help होइन, ट्युसन्स एन्ड अलमा। So supportive parents, so go and ask, talk to your parents एकदम ओपनली, के कुराको फियर छ, फेल भइरहेको छु, के कुरामा डिप्रेस छौँ हामी होइन। It's okay to communicate and it's important to go to the right person क्या आफ्नो लाइफमा टु टक अबाउट फेलियर। अनि सो फार स्ट्रङ हेडेड नभएसम्म फेलियरले नै स्ट्रङ हेडेड बनाउने हो, अनि स्ट्रङ हेडेड भएर नै फेलियरबाट अगाडि बढेर सक्सेसतिर नै जाने हो। So yeah, I think फेलियरको part is very important लाइफमा, to be kind, to be humble, to know what it's like life बाँच्नु नै फेलियर त हो नि। Imagine having such पर्फेक्ट लाइफ, के भन्छ, सबै कुरा पर्फेक्ट छ। You've been to Japan, Nita, होइन? के छैन त्यहाँको लाइफस्टाइलमा? उनीहरूसँग के नै छैन लाइफमा? येट सुसाइडल रेट हेर न कति हाई छ, फेलियर कस्तो फिल गर्छ उनीहरूले। सो it's important, त्यो मेन्टल हेल्थको इम्पोर्टेन्ट एकदमै हाई छ। एन्ड सोसियल मिडियामा मात्रै don't rely भन्छ यङ पिपललाई चाहिँ। I want to tell them that.
Yeah. Even मलाई नै यस्तो हुन्छ है, सोसियल मिडियामा everyone is posting happy pictures होइन, what is going on with my life हुन्छ नि, especially when you are having those low days होइन, everyone is happy, damn, अनि why am I not even happy भन्ने त्यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ कि। अनि त्यो टाइममा चाहिँ अब like you said earlier, you love pampering yourself, traveling, त्यो प्याटर्न फाइन्ड आउट गर्न चाहिँ एकदमै जरुरी छ जस्तो लाग्छ कि।
एकदमै ठिक भन्यो हो।
त त्यो प्याटर्न फाइन्ड आउट गर्न एकदमै जरुरी छ जस्तो लाग्छ कि। अनि फर मी राइटिङ हेल्प्स हुन्छ नि, बुक पढेर, म्युजिक हेल्प्स हुन्छ नि।
हो।
अनि ट्रस्ट मी अनाश्रुत होइन, when ever I right अनि एक दुई हप्तापछि, एक दुई वर्षपछि, 2-3 वर्षपछि मैले हेर्दाखेरि चाहिँ यस्तो कुरामा युज टु वरी भन्ने हुन्छ कि। अनि like journaling the things really helps me. अनि I'm sure अब यङ पिपल्सहरूले पनि आफ्नो आफ्नो प्याटर्न फाइन्ड आउट गर्छ होला कि त्यो।
है। हो, तर तिमीले भने जस्तै रिसर्चले नै भने जस्तै जर्नलिङ is एकदमै नै हेल्पफुल रह्यो कि त्यो आफ्नो फिलिङ्सलाई राइटिङमा लेख्नु, bad, sad, whatever it is होइन, इफ लेख्ने होइन बरु, अनि स्लिप विथ that, बरु जस्ट स्लिप it off होइन त्यो डे नै, अनि भोलिपल्ट बरु पढ अरे कि you might find it like very silly रे कि यस्तो कुरामा I was being sad or I wasted my energy होइन। So that's really true. मलाई पनि एकदम हेल्पफुल हुन्छ journaling actually, it's really nice.
So अनाश्रुत, अघि पनि अलिकति कुरा भएको थियो होइन, लाइक ब्युटी पेजेन्ट हुन्छ नि, कस्तो ग्ल्यामरस वर्ल्ड हो त्यो है, हुन्छ नि, there are lots of pressure हुन्छ नि, पब्लिकको eyes are there for you. अनि आफूले के एक्सपेक्टेसन राखेको हुन्छ, I'm gonna be the winner हुन्छ नि, गेट that crown, कस्तो त्यो इमेजिनेसन देखेको होला कि तिमीले हुन्छ नि, आफूले आफूलाई त्यो साइडमा राखेको थियो होला। अनि all of a sudden not being selected हुन्छ नि एज अ हुन्छ नि टप 10मा, त्यस्तो हुँदाखेरि तिमीलाई कस्तो भयो होला भनेर I'm curious. At the same time हुन्छ नि, you are doing wonderful thing in your life कि अहिले। So how was that? How hard was it to cope with that? के
त्यो कस्तो ब्युटी पेजेन्ट त अब तिमीले भन्यो नि एउटा, that's like 25 गर्ल्सको one dream. Imagine on the same night only like four, there were four winners होइन, चारजना out of 25, 21 girls are gonna get heartbroken के, एउटै सेम ड्रिम हुन्छ नि टु बी, अनि त्यो सेम नाइटमा यत्रो मेहनत, years and years of मेहनत वान नाइटले डिसाइड गर्छ, वान आन्सरले डिसाइड गर्छ क्या।
Yeah.
अनि अफकोर्स आफ्नो आफ्नो इन्डिभिजुअल साइडबाट सबले इक्वली मेहनत गरे हुन्छ कि, फाइनेन्सियली, इमोसनली, फिजिकली होइन, सक्ने सबैले गर्छ। अनि इट्स के भन्ने, ब्युटी पेजेन्ट अब कसले जित्छ त अब मैले भन्न त डेफिनेटली सक्दिनँ। It's very heart breaking क्या। मेरो त्यो नाइट नै if I remember, म त I was so numb हुन्छ नि त्यो नाइट त, I was numb नै कि। मलाई चाहिँ त्यो अहिले पनि म प्र्याक्टिसमै छु सामान, त्यो हामीले प्र्याक्टिसमा चाहिँ हामीले ऱ्यान्डमली नम्बर्स कल आउट गर्थ्यो अनि क्राउन भयो भनेर प्र्याक्टिस गर्थ्यो स्टेज एन्ड हलमा। सो मलाई त यो प्र्याक्टिसै हो भन्ने जस्तो भइरहेको थियो कि I don't even realize it. भोलि बिहान हाम्रो ग्रान्ड ब्रेकफास्ट हुन्थ्यो होइन, त्यति बेला न्युज पेपर एन्ड अलमा अँ है साँच्ची it really happen, oh no, त्यत्रो family hope, so many votes हुन्छ नि, so many family friends counting on me, everyone congratulating me on being top यति यतिमा एन्ड अल हुन्छ नि, आफ्नो ड्रिम्स बिङ स्याटर्ड, that's एकदमै नै the depressing side of beauty pageant भन्छु क्या म त्यसलाई, because चारजना पो ह्याप्पी भयो, but 21 people they got sad, really really sad, shattered, dreams being shattered is really sad. So त्यसलाई कोप गर्न चाहिँ अब एकदमै नम्ब, त्यो नाइट त मेरो नम्ब, म एकदम हो होइन what is happening जस्तो भइरहेको थियो। येट त्यसलाई कोप गर्न चाहिँ I drove myself back हुन्छ नि, आफूलाई स्टडिजमा डाइभ गरेँ। You seen me, म कति पढाउँथेँ, नर्ड टाइप्स भएँ। अनि मलाई चाहिँ I still have that void in my heart के, That I didn't bring happy to proud. Of course they are proud of me. My parents are proud of me, but I wanted to see that proudness के त्यो स्टेजबाट being crowned and my parents being really happy. त्यो मैले भिजन देखाएको थिएँ कि मैले आफ्नो, and I think I'll fulfill that hopefully graduation. That is the only void I have, and I'm trying and working really hard for that. So त्यसरी कि आफ्नो भएको स्याडनेसलाई समथिङ बेटरमा होइन, मेरो मसँग भएको एनर्जी, मैले म मिस नेपाल भएको भए म यो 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 काम गर्थेँ, सोसल वर्कमा यो एस्पेक्ट्समा काम गर्थेँ, मेन्टल हेल्थको अवेरनेसमा यसरी काम गर्थेँ नि, I can still do that भन्ने कुरा I figured it out. I don't need a crown on my head or popularity or glamour or photo shoots to do good things in life or to be kind to people, होइन। So I don't need the Miss Nepal tag. So I'm doing what I would have done, even though I didn't win. So yeah, so that's that. Oh, कस्तो एक्सिलरेटिङ भयो यो भन्न पनि मलाई त मजा आयो।
No, because अब हेर न, like Miss Nepal like annual event हो भइरहेको छ, अनि त्यसपछि नि if there are girls out there तिम्रो नेटवर्कमा, मेरो नेटवर्कमा who is going to participate होइन, it's gonna be very helpful for them, किनकि त्यो प्रिपेयर त हुन्छ नि त, हुन्छ नि, you might not, I'm sure अब सबै मिस नेपाल नै हो मेरो लागि त हुन्छ नि, everyone has their own journey, जस्तो जे भए पनि it's just a tag जस्तो लाग्छ मैले चाहिँ होइन, मलाई चाहिँ। But I guess you are doing amazing thing. अब हेर न, सायद मिस नेपाल भएको भए तिमी आज मसँग कुरा नि गर्न गरिरहेकै हुन्थेन होला कि।
बाउ खान्थेँ होला मैले।
No, but then like हुन्छ नि, you are such a wonderful person कि कतै न कतैबाट म तिम्रो इन्टरभ्यू लिन्थेँ होला क्या। So like it's amazing है, मलाई पनि त्यस्तै हुन्थ्यो कि अब टु बी भेरी अनेस्ट म बोल्ने मान्छे नै होइन नि, हुन्छ नि, स्कुल लेभलमा त्यो एसेम्ब्लीमा त्यो के भन्छ, एसेम्ब्लीमा एसेम्ब्ली होस्ट गर्नु पर्थ्यो नि होइन, मलाई कस्तो गर्न मन लाग्थ्यो तर म कहिले पनि गरिनँ कि मैले।
हो र?
अनि त्यो कन्फिडेन्टै नै कि अगाडि गयो भने पुरै your निज बक्लिङ होइन, अनि त्यसपछि त्यो नर्भसनेस, भोइसै ननिस्किने, त्यहीँ फेन्ट होला जस्तो है। अनि या
हो र? होइन, कस्तो अचम्मै लाग्यो कि I've seen this Nita emceeing हुन्छ नि, टकिङ क्लासमा त्यो एकदम टिचरलाई नै डरलाग्दो क्वेसन सोधिदिने हुन्छ नि, सो भोलि निताले क्वेसन सोध्छ भनेर अघिल्लो नै टिचरले पढेर आउँछ होला क्या बरु, त्यस्तो नितालाई देखिरहेको त्यस्तो।
my God. होइन है। Oh my God, you have no idea मैले कस्तो स्ट्रगल गरेको यो बोल्नलाई त। अनि प्लस टूमा पनि हुन्छ नि, प्लस टूमा पनि कहिले पनि बोलिनँ कि हुन्छ नि, the only time I talked was एउटा डिबेट कम्पिटिसन जस्तो भएको थियो, त्यो टाइममा इमेज च्यानलले गरिरहेको थियो, अनि सुरज सिंह ठकुरीलाई कल कान्तिपुर देखेर चाहिँ I always wanted to be VJ कि, अनि त्यसपछि चाहिँ होइन यो त भएन भनेर भिजे ट्रेनिङको लागि म गएको होइन, and that's how it started कि।
oh.
अनि अझै पनि कस्तो नर्भस हुन्छ नि म, I still remember मैले फर्स्ट टाइम एमसी गरेको होइन, हात कामेर म त इन्भाइरोमेन्ट डे होस्ट गरेको होइन,
अफकोर्स, माससँग बोल्नु it's not simple, त्यो हेर्दा मात्रै सिम्पल है, त्यो एकदम डेन्जरस डरलाग्दो चिज हो नि त्यो त।
अनि हात कामेर म त ओहो सक्दिनँ म भनेर माइक राखेर अनि प्रेजेन्टेसन दिएको जसरी होस्ट गरेको, can anyone do that? अनि त्यही त अब अहिले चाहिँ नि आफ्नै त्यो ग्रोथ देख्दा आफैलाई खुसी लाग्छ कि अहिले चाहिँ अझै पनि नर्भस हुन्छ, बट then त्यो अगाडि बोल्नलाई चाहिँ 30 सेकेन्ड हो मलाई ल कम्फोर्टेबल हुन, 30 सेकेन्ड गुड मर्निङ भनेपछि this is my area, अब I'm gonna do best भन्ने हुन्छ।
है।
अनि मिस्टेक पनि हुन्छ, बट then त्यो चाहिँ ओभरकम गर्न सक्यो कि with time.
Must be proud of yourself. त्यसो भए त त्यो निताबाट यो नितामा आउनुमा त it takes lot of courage मासमा बोल्न त।
My God, म त यस्तो रोएको होइन, आमामा नै म त अब जिन्दगीभर एमसी नै गर्दिनँ म, this is such an embarrassment, म अब कहिले पनि त्यो पोडियममा जान्न भनेर, ओ गड। अनि अहिले
त्यो रिमेम्बरिङ मेरो हजुर
भन न।
होइन होइन, कन्टिन्यू गर नि, I'll finish it up for you.
Okay, like अनि अहिले त्यही त्यो अब डायरीमा आफूले हेऱ्यो भने चाहिँ oh God, I'm so happy, म अहिले बोल्न सक्छु हुन्छ कि।
मैले चाहिँ मेरो मास स्पिकिङको गर्दा क्या, I used to be this, अब मैले अलिकति मासमा बोलेको भने क्लासमा प्रेजेन्टेसन्सहरू दिँदा अनि अलिअलि कलेज एमसिङ यताउता गरियो होइन। अनि त्यो चाहिँ I was very confident के, फेरि बोल्ने स्पिकिङ स्किल्स, टोनालिटी सबै राम्रो होइन। टिचरहरूले नि एकदम कम्प्लिमेन्ट गर्ने, एकदम बोलेर प्रभावित गर्न सक्नेवाला भन्नुहुन्थ्यो कि टिचरहरूले। अनि I was very confident हुन्छ नि म बोल्न, मेरो स्ट्रङ्गेस्ट सुट नै I can speak well भन्ने थियो कि। अनि I went to Miss Nepal होइन। अनि मिस नेपालमा तिम्रो फर्स्ट, अब अरू त बिहाइन्ड the camera हुन्छ, मास धेरै हुँदैन, आफ्नो स्टुडियोमा हुन्छ, आफ्नो इन्ट्रोडक्सन दिने भिडियोज एन्ड अल, त्योसँग चाहिँ म बिस्तारै I was getting comfortable to that, त्यो camera and all. The finale डेको चाहिँ त्यो आफूले के भन्ने हो र, आफ्नो नाम भन्ने हो, आफ्नो नाम भन्ने हो, अनि आफ्नो आफू वेयर you representing होइन, Kathmandu, Anashrut Pant from Kathmandu, something I said something city of temple or something like that, त्यस्तो केही भन्नु पऱ्यो रिप्रेजेन्टेसन होइन। त्यति भन्नलाई 7 विक्सको ट्रेनिङमा from the very first day कन्ठ के डर लाग्ने कि त्यो mass, it was the biggest mass भनौँ न, त्यो थाउजन्ड्स अफ पिपल एउटा हलमा प्लस टेलिभिजन लाइभ, अनि everyone is looking at you and all you gotta say is your name and the place you're representing. So मेरो टर्न आयो अनि I was number 11, 10 Manita Devkota थियो 10। अनि Manita was saying Manita Devkota from Gorkha भनिरहेको थियो। अब पाँचचोटि मैले आफ्नो नाम पाँचचोटि सम्झिनु पर्यो भनेपछि कति मात्रै डर। सो त्यो मासमा अनि गएर धन्न राम्रैसँग भने, अनि त्यसपछि आएँ, अनि त्यहाँबाट I took a very deep breath. अनि मैले लौ आफ्नो नाम भन्न नि त्यति डर लाग्यो मलाई भनेर। सो मासमा बोल्नु is very अति नै त्यो जति कन्फिडेन्ट मान्छेको लागि पनि it's very difficult कि। अनि म I have a big respect for people, specially यो भिजेस होइन, अनि आरजेस अझ एमसिङ गर्ने, बिग क्राउड ह्यान्डल गर्न सक्ने, सिचुएसन ह्यान्डल गर्न सक्ने, amazing, kudos to those people के कसरी ह्यान्डल गर्नुहुन्छ I don't know, I don't know.
Yeah, for me, like, अब नेपालको कन्टेक्स्टमा मालविका सुब्बा, ओ my God, त्यो level of confidence is like something else के, त्यो मासलाई।
नेपाली हेर न उहाँको
ओहो,
नेपाली कति प्रष्ट र राम्रो, आहा सुनिराखौँ जस्तो।
मेरो त कहिले पनि हुँदैन, it's gonna be always broken.
Mix भइहाल्छ हाम्रो त होइन, कस्तो स्पष्ट राम्रो ट्याक्क perfect.
Yeah. So
Rajiv sir, if you're watching this, we love your sister.
yeah. I was like, रमाइलो गफ कहिले गर्ने त, कहिले गर्ने? But then,
Sir तपाईँसँग होइन, मालविका दिदीसँग गर्ने।
yeah, amazing, eh? Amazing. Wow.
एकदमै kudos, she is amazing, mass handling एकदम अमेजिङ छ उहाँको।
Yeah. अनि लाइक अब उहाँहरू जस्तोले नै त हो नि हामी इन्सपायर हुने। अनि I think it switches from generation to generation.
Obviously.
हामी यसरी अहिले कुरा गरिराखेको छ भने मेबी यङ्गर गर्ल्सहरूलाई एकजना नै भए पनि एउटा पोजिटिभ मेसेज जाओस् हुन्छ नि, you gave the heads up about हुन्छ नि मिस नेपालको साइडहरूमा पनि आफ्नो नाम भन्न कति अप्ठ्यारो हुने, कति गाह्रो हुने होइन।
ट्रमाटाइजिङै हुन्छ। अँ
बट then हुन्छ नि रिमेम्बरिङ that scenario अहिले तिमीलाई कस्तो ब्युटिफुल लाग्ला कि तिम्रो आफ्नै ग्रोथहरू देख्दा हुन्छ।
हाँस उठ्छ, हाँस उठ्छ मलाई आफूलाई सम्झिँदा।
अनि I think it's very necessary. अझ मलाई त यो आर्टिस्टहरू सेलिब्रिटिजहरूलाई एकदमै रेस्पेक्ट छ कि with lots of hate comments हुन्छ नि एभ्रिथिङ, how उनीहरूको इमोसनल ब्यालेन्स कसरी गर्छ उनीहरूले, आफ्नो इमोसनल ब्यालेन्स हुन्छ कि।
हो। I think about that. If I had won Miss Nepal होइन, मलाई people would have so much expectations out of me. के नेपालमा केही हुन पाएको छैन, they would expect me to have an opinion on my social media posted. And everyone has their own opinion, अनि त्यो ओपिनियनमा नेगेटिभ कमेन्टमा hate, major hate, trolls होइन। I wonder how people handle के म त I don't think I could have handled राम्रोसँग the way people handle. Amazing हो सेलिब्रिटिजहरूको त।
त्यही मलाई चाहिँ if you know Pratik sir, do you know Pratik Raj Neupane? He mentored me.
Like he taught us leadership. He taught us leadership, I think.
He mentored me and he has been into public eye नि त, but he is still so low key होइन। अनि रमाइलो गफ सुरु भएको नै उहाँले गर्दा नै हो भन्छु म, होइन, because I was going through a lot. अनि one to one counselling session लिँदाखेरि चाहिँ ओके, do this भनेर असाइनमेन्ट गर्दाखेरि that's how it started. अनि मलाई प्रतीक
One of the coolest teachers of Kings.
ए अनि उहाँले चाहिँ मलाई सुरुमै भन्नुभएको कि तिमीले एउटा भिडियो मात्र फेसबुकमा हाल्यो भने अथवा सोसियल मिडियामा हाल्यो भने you gonna get good comments as well as bad comments.
है?
Positive पिपलहरू पनि हुन्छ, नेगेटिभ पिपलहरू पनि हुन्छ। Always surround yourself with positive people भनेर भन्नुभयो कि। अनि त्यो मन्त्र चाहिँ it's working अहिले पनि हुन्छ नि। I have a very close circle, अनि जो जसले इन्सपायर गर्छ उनीहरू मात्र हुन्छ कि मेरो लाइफमा। सो it's all हुन्छ नि, सधैँ ह्याप्पिनेस त हुँदैन, बट then त्यो कोप अप गर्न सक्ने क्यापेसिटी चाहिँ बिल्ड हुँदो रहेछ कि त्यसले। लाइक हुन्छ नि, I can imagine तिम्रो हुन्छ नि, तिमीलाई पनि कतिले के के भन्थ्यो होला डिलिङ विथ that.
ओ, त्यो मिस नेपालको त्यो आउँछ नि त, भिडियोज रिलिज हुन्छ नि त, अनि त्यस्तोमा अनि कमेन्ट्सहरू हेर्नु, त्यो पोइन्ट अफ टाइममा हेर्दा अब यसै पनि कन्फिडेन्स खडबडिरहेको हुन्छ मान्छेको, because it's so much के धेरै काम हुन्छ। You have to go shopping त्यही बेला बिहान 6 ओ क्लकदेखि बेलुका 6 ओ क्लक, 8 ओ क्लकसम्मको ट्रेनिङ्स एन्ड अल हुन्छ होइन। यसै पनि दिमाग खलबलिसकेको हुन्छ। भरे टक्क यस्तो पोजिटिभ कमेन्ट्स हेरौँ न त के छ भनेर हेर्दा रातिको 3 बजेसम्म निद्रा लाग्दैन थियो कि मान्छेहरूको नेगेटिभ कमेन्ट्सहरू देख्दा, like look at the way हुन्छ नि, look at the way she's dancing or why she smiling all the time, like I can't even smile रे। अब भो त अब people have problem because I smile रे। अब हुन्छ नि, यस्तो यस्तो कुरा नि ला भोलि कुन लुगा लाउने, यस्तो यस्तो कुराले त्यो if someone was म मात्रै होइन कि धेरैलाई अफेक्ट हुने। अनि त्यो कमेन्ट्स हुन्छ नि, अब ब्युटी पेजेन्टमा भएपछि पिपल मेक प्रिडिक्सन्स अनि they make videos out of you, एकदमै नै ट्रमाटाइजिङ नै हुन्छ यस्तो कुराहरू। सो हेटलाई त, त्यो हेटलाई पनि मैले अनि अब सो फार लाइफमा हेटलाई पनि त्यो इग्नोर गर्न सिक्न थालिसकेँ क्या। आइराखोस्, हेट पनि आइराखोस्, it's okay. So surrounding myself with positive people and positive thinking आफ्नो, it's very important. नभए त डिग्रेडै हुन्छ यार मेन्टल हेल्थ।
हो नि। And at the end अब प्लस अब I need my cocktail पनि। अनि so like, dude, I have to make you हुन्छ नि positive. I have to give you that positive vibe.
Yes.
Yeah, it's amazing है। कस्तो रमाइलो भयो तिमीले हुन्छ नि, त्यो मैले सोचेकै थिएन कि त्यो एस्पेक्टहरू पनि आउँछ भनेर, बट it came. अनि like, thank you so much.
Always.
So, okay, last we're gonna wrap up. I know. What do you want to say to young girls and boys of out there? हुन्छ नि, नेपालमा मात्र नभएर बाहिर पनि हुनुहुन्छ भने, like, what do you want to say to them?
के भनौँ, एउटा सिङ्गल मेसेज भन्दा पनि अघि नै पनि भने, सोसियल मिडियामा एकदम सबैजना ह्याप्पी पिक्चर्स राख्छ, don't rely on that, be yourself कि। अब यो एकदम मेन स्ट्रिम आन्सर होला यो, be yourself, be confident, आफूलाई आफ्नो इन्स्टिङ्क्ट्सलाई ट्रस्ट गर्नु it's very important के लाइफमा। इन्स्टिङ्क्ट्सलाई ट्रस्ट गर्ने अनि जस्ट have fun के लाइफमा, don't stress too much है। अनि mental health is very important. म I've always been advocating for mental health के। So I think with your medium, thank you Nita है, यस्तो राम्रो गफ, रमाइलो गफ है, अलवेज है, नितासँग जहिले पनि रमाइलो नै गफ हो, आज ओफिसियली काइन्ड अफ भयो।
Pleasure.
So thank you for having me in this platform with amazing other people. यो प्लेटफर्मबाट चाहिँ मेन्टल हेल्थ चाहिँ it's very important. कहिलेकाहीँ डिग्रेडेड फिल भयो भने just write, journaling is very important. Journal गर्ने, talking with your friends who understand you, त्यो आफूलाई मक गर्ने, नेगेटिभ गर्ने मान्छे होइन कि who understand you is very important. Surround yourself with positive people. Don't forget to have fun in life and yeah, be who you are and love yourself. That's the most important thing in life.
Thank you so much, Anashru. Thank you so much. I'm so much grateful कि तिम्रो हुन्छ नि यो टाइममा तिमीले के के गर्न सक्थ्यौ होला productive time, but then हुन्छ नि तिमीले दियो कि आफ्नो valuable time, and it means a lot to me.
Hey. Thank you.
You believed in my concept.
Thank you for having me.
You believed in my concept, my dreams.
Hopefully, Nita, when you'll be hosting your Ramailo Guff with Nita and Surat Singh Thakuri, hopefully in few years, and त्यति बेला नि you'll call me.
Hopefully. Yeah. Thank you. Thank you so much. So this was the end of Ramailo Guff with Anashrut Pant. Very positive Person अनि who inspires me, who is strong headed. So yeah, thank you for listening to us.
Bye bye.